कसैको मन विदेशतिर होला, मेरो छोरो के गर्दै होला भन्ने होला। कसैको श्रीमानको यस बेला सब फोन आएन, कस्तो भइरहेछ भन्ने होला। भन्दा भन्दा जुरुक्क उठ्नुभयो त्यहाँनिर फेरि। कसैको मन छोराछोरी बोर्डिङ गएछन् भन्ने होला। कसैको मन व्यापारतिर होला, यता आयो आज व्यापार खत्तम भयो भन्ने होला। हाम्रो मन चञ्चल भइदिएको मनलाई एकाग्र गर्ने कसरी हो? बडो गम्भीर वाणीमा सोध्नु भएको थियो। त्यही बेलामा सूत पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ, महाराज, सबभन्दा पहिला चाहिँ हाम्रो मनमा विद्यमान, हामीसँग विद्यमान जब छवटा शक्तिलाई, छवटा हामीसँग भएको शत्रुलाई परित्याग गर्न सक्यो भने हाम्रो मन चञ्चल हुँदैन। भन्दा भन्दा जुरुक्क त्यहाँनिर उठ्नु, छोराको मायाले यत्तिकै छ, कसरी लैजाला जस्तो गयोस्। त्यही भएर हाम्रो मन चञ्चल छ, अनुहारमा मात्र हो, सबैको मन चाहिँ अन्त अन्त छ, असाध्य चञ्चल छ मन। के गरौँ, कसो गरौँ, कहाँ जाउँ, के गर्ने, कुन बेला भजन गाउने होला, कुन बेला जुरुक्क उठेर फिल्म हुन पाइएला। कसैको मन त्यस्तो छ, कसैको मन चाहिँ यस बेलासम्म फोटो सेल्फी खिचेर पठाउनु कस्तो भइरहेछ। मन चञ्चल छ। यो चञ्चल भएको मनलाई एकाग्र गरिकन कहीँ नजाउँ नजाउँ जस्तो लाग्ने, गणेश धाम मात्र जाउँ जाउँ जस्तो लाग्ने कसरी गर्ने भन्ने सवालका लागि घोर अन्धकार रूपी अज्ञानतामा रुमल्दिरहेका विश्वेश्वर स्वामी गादीलाई सूत पौराणिक अत्यन्त गम्भीर वाणीमा सम्बोधन गर्दै भन्नुहुन्छ, सबभन्दा पहिला चाहिँ हामीसँग छवटा शत्रु छ, छवटा शत्रु परित्याग गरेपछि मन चञ्चल हुँदैन। पहिलो काम हो। काम भनेको विषय हो, त्यहाँनिर हेर्नुहोस् त दिदीबहिनीहरू, हेर्नु के को हल्ला हल्ला, अहिले मेडिकल दिन्छु नि चाल पाउनुहुन्छ। काम भनेको विषय, काम भनेको घर, काम भनेको परिवार, काम भनेको जग्गा जमिन, काम भनेको व्यवसाय, काम भनेको छोराछोरी, काम भनेको सांसारिक विषयहरू, यी चाहिँ काम। कामले गर्दा मन चञ्चल। त्यही भएर कसैको मन घरमा, कसैको परिवारमा, कसैको छोरा, कसैको छोरी, कसैको श्रीमान, कसैको अन्त अन्त व्यापार व्यवसायमा, कसैको प्लटिङ बन्द गरिदियो, के गर्ने होला, जग्गा बिक्री हुँदैन भन्ने होला। मन चञ्चल भइरहेछ नि कसैको। विषयले गर्दा मन चञ्चल, विषयमा नलाग्ने भने मन चञ्चल हुँदैन। जग्गा नहुने हामी जस्तालाई के गरेर जागेन आनन्द। काम हो, क्रोध, रिस हो सबको शत्रु। रिसैले सब नासिने, रिसैले उठ्छ झगडा, रिसैले सब भाँसिने, रिसले गर्दा पनि मन चञ्चल। मैले भन्नु पर्दैन, यो जान्नुहोस्। काम, क्रोध, लोभ, लोभले लाभ लाभले बेला लाभ लोभले गर्दाखेरि पनि मुद्दा, मामला, झगडा, झन्झट इत्यादि छन्, त्यो लोभले गर्दा। मोह माया, मायाले गर्दा पनि मन चञ्चल। एक घन्टा फोन आएन भने, एक घन्टा फेसबुकमा कुराकानी भएन भने, मेसेन्जर चलेन भने, हे भगवान मलाई कस्तो भइरहेछ, यस बेला चाहिँ फोन पनि नगर्ने, मन चञ्चल। के गरौँ कसो गरौँ छटपटी, मायाले पनि छटपटी हुन्छ। काम, क्रोध, लोभ, मोह, मद, मद भनेको घमण्ड, मात्सर्य भनेको ईर्ष्या, यो छवटा कुरा परित्याग गरेपछि मन चञ्चल हुँदैन। दोस्रो प्रश्नको उत्तर पनि मैले दिएँ, मन चञ्चल नहुने कसरी। अब तेस्रो प्रश्नको उत्तरमा चाहिँ भगवान कृष्ण किन जन्म लिनुभयो भन्दा धर्म विकासका लागि प्रभुले जन्म लिनुभएको छ। धर्मको मूलभूत सिद्धान्त भनेको ज्ञानको अभ्युदय, धर्मको मूलभूत सिद्धान्त भनेको निष्ठा, नियम र नैतिकताको उठान गर्ने। धर्म र अध्यात्मको फरक विषय छ, यसको व्याख्या फेरि फेरि पनि गरौँला। तर कृष्ण भगवानले पहिले धर्म अनि पछि अध्यात्मको विकास गर्न आउनुभएको। कृष्ण देख्दा धार्मिक लाग्छ, तर भगवान परमात्मा धार्मिक भन्दा बढी आध्यात्मिक हो। त्यसको व्याख्या कृष्ण महिनामा म व्याख्या गरौँ। त्यसैले कृष्ण धर्म विकासका लागि, धर्म पापको अन्त्य गर्नका लागि भगवानको आगमन भएको। तेस्रो प्रश्नको उत्तर पनि हो। चौथो प्रश्न, कृष्ण बलरामको लीला पछि व्याख्या गरौँ। पाँचौँ प्रश्न, भगवानको 24 अवतार अंश अवतारको रहस्य, त्यो पनि भागवतमा पछि व्याख्या गरौँ। अन्तिम प्रश्न थियो, श्री कृष्ण ब्रह्म धर्ममणि स्वामकाशमग्निपेत धर्मकं शरणं गतः। मनुष्यको मनलाई परम कल्याणको बाटो देखाउने यो ज्ञान रूपी भागवत भगवान प्रभु परमात्माको महिमायुक्त प्रसङ्ग छ। पहिले कृष्ण भगवान परमात्मा प्रभुले यही भागवत तत्त्वको उठान गर्नका लागि भगवान द्वापरको अन्त्यमा आउनुभयो। कृष्ण छौन्जेल धर्म कृष्णको अधीनमा थियो। कृष्ण भगवान प्रभुले छोडेर गएपछि त्यो धर्म कहाँ गयो? ज्ञान भाजन भक्तवत्सल कलिमल विनाशन सकल सन्तापहारी भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा कृष्णले छोडेपछि धर्म कहाँ गयो भनिकन सोधेको थियो। भगवान कृष्ण छौन्जेल आत्मारूप भगवान परमात्मामा धर्म निहित थियो। कृष्ण भगवान प्रभु यो लोक छोडिकन स्वधाम गमन गरेपछि परमधाम गइसकेपछि अन्तत वस्तुत भगवान परमात्मा प्रभुको धर्म प्रभुको अंश चाहिँ भागवतमा प्रवेश गर्यो। त्यही भएर भागवतको भगवानको उत्तम अंश मानिएको छ। धर्म नै भागवतको आधार हो, भागवतको आधार नै धर्म हो। त्यसैले धर्म भागवतको शरणमा गयो। त्यही भएर जति जति चाहिँ भगवानमा गुण थियो भागवतमा त्यही त्यही गुण विद्यमान भएको छ भनेर